फाइनली आइफोन 17 प्रो म्याक्स ल त नि गाइज, हाम्रो 238 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान एकदम छिटो पसल आउनुको साथ आउँदै बित्तिकै पासपोर्ट साइज फोटोहरूको थुप्रै अर्डर थियो पेन्डिङमा, जुन बहिनीहरूको, जुन सबै भ्याइदिए। त्यसपछि हाम्रो आएका सबै खेलौनाहरूको स्टकहरू हेर्दैछु मैले। त्यसमा ब्याडमिन्टनहरू पनि आएको रहेछ अलिअलि अहिले। त्यसपछि म लागेँ प्रदर्शनीतिर। हाम्रोतिर व्यावसायिक मेला लाग्दैछ नयाँ ठाउँमा, जुन हेर्न गएँ। यहाँ कामकाज तयारी भइरहेको थियो। एकजना दाइले मलाई भेट्न बोलाउनु भएको थियो, जै केही कामको लागि गएको थिएँ। दाइसँग भेटेँ, त्यसपछि दाइ इन्टरभ्यूमा बिजी भइहाले अनि म त्यहाँबाट निस्किहालेँ। आउने क्रममा त बाटोमा आज एमालेको रेली जुलुस के भनौँ भिडभाड लागिरहेको थियो, झन्डा झन्डा बोकेर। पसलमा आए साथ भिडभाड। हाम्रो भाइ आएको थियो आर्टिफिसियल पातहरू लिन, जुन दिएर पठाए ह्यान्डसम भाइ हाम्रो। त्यसपछि बहिनीहरू आएको थिए फ्रेमहरू बनाउन, जुन थुप्रै फ्रेम बनाए तर एउटा यही मात्र देखाए जुन। त्यसपछि म एक एक र अरू अरू सामानको अर्डर छोड्न गएँ। त्यसपछि म खाना खान गएको त 3 भन्दा बढी बजिसकेको थियो। त्यही भएर किन खाना खान आस र नखाए हुन्न र भन्दै मम्मीले गाली गर्दै हुनुहुन्थ्यो। जुन खाइ पसलमा आएको त एकदम भिडभाड थियो, एकदम धेरै बहिनीहरू मान्छेहरू थिए, जुन पालो पालो अब सबै काम सकाउन पर्यो। त्यसपछि कसैको फ्रेम थियो, कसैको थुप्रै फ्रेमको अर्डर दिन थियो, कसैका पासपोर्ट साइज फोटोहरू थिए, जुन सबैको पालो पालो काम गर्दै पठाउँदै। यो बहिनीले मलाई अङ्कल भनेको बनाइदिन्, आफै नि आन्टी मलाई अङ्कल भन्ने। बहिनीहरूको प्लस एउटा आन्टी बहिनीको हाम्रो काम गरी सबैलाई पठाए। त्यसपछि आज हाम्रोतिर साइकल जुलुस रहेछ, हेर्नु न कति धेरै साइकल गइरहन् राइडर्सहरू सबै हेर्दा हेर्दा सकिरहेकै थिएनन्। तर म ब्याक टु आफ्नो कामकाजतिर लागेँ। बहिनीहरू आएको थियो दुईटा गिफ्टहरू लिन, लाइटनिङ फ्रेम जुन दिएर बहिनीलाई प्याक स्याक गरेर पठाएँ अनि पैसा फिर्ता दिएँ। हाम्रो एकजना भाइ पासपोर्ट साइज फोटो खिचाउन आएको थिए, जुन आइफोन 17 प्रो म्याक्स यो बोकेर आएको थिएँ। यस्तो राम्रो थियो, जुन मैले चलाएँ, फङ्सनहरू मस्त आएका थिए। एकछिन चलाएँ, क्यामेरा स्यामेरा हेरेर अनि भाइलाई दिएर पठाएँ तिनको आइफोन। मलाई अङ्कल भन्ने बहिनीले आफ्नो यो एउटा कपडा बिर्सेको थिइन्, जुन बहिनी आइन लिन मैले दिएर पठाएँ आन्टी बाई बाई भन्दै। त्यसपछि एकजना बहिनीको बर्थडे थियो, तिनलाई यो स्प्रेहरू उडाएर ह्याप्पी बर्थडे टु you भन्दै सरप्राइज दिउँ, उनको सबै गिफ्टहरू उनलाई दिउँ। बहिनीलाई भुटै बनाएर पठाएँ मैले, हेर्नु न कस्तो देखिरहेको थिइन् जुन गइन्। त्यसपछि आजको फाइनल काम एउटा यो टी सर्ट प्रिन्ट गर्दै अझै कामहरू गर्दै डिजाइन बनाउँदै mini vlog over guys, bye bye, भोलि भेटौँला।